नमस्ते साथीहरू, तपाईलाई स्वागत छ एजुकेसन कुरा च्यानलमा। आजको नयाँ क्लासमा हामी दैनिक जीवनमा बोलिने वाक्यहरूलाई जापानिजमा कसरी बोल्ने भनेर सिक्नेछौँ। आजको क्लासमा विशेष गरेर यात्रा गर्दा प्रयोग हुने जापानिज सेन्टेन्सहरू सिक्नेछौँ। त्यसैले भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुहोला र मैले बोलेपछि तपाईहरूले पनि प्रत्येक वाक्य मसँगै दोहोऱ्याउनुहोला है त। आउनुहोस् ढिला नगरिकन भिडियोमा अघि बढौँ। पहिलो रहेको छ, आज कहाँ जाँदै हुनुहुन्छ? कोही व्यक्तिलाई चाहिँ तपाईँले भेट्नुभयो अनि तपाईँले सोध्नुभयो, आज तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? क्यौ दोको ए इकिमासका भनेर सोध्नुहुन्छ है त। क्यौ दोको ए इकिमासका भनेको के हो त? आज कहाँ जाँदै हुनुहुन्छ भनेर सोधेको है त। अनि त्यो साथीले भन्छ तपाईँलाई, म चाहिँ गाउँ जाँदैछु, म चाहिँ गाउँ जाँदैछु भनेर भन्दाखेरि कसरी भन्छ त? वातासी वा मुरा ए इकिमास भनेर भन्छ। अब मुरा भनेको चाहिँ गाउँ है, गाउँलाई चाहिँ मुरा भनेर भनिन्छ जापानिजमा। त्यही भएर वातासी वा मुरा ए इकिमास भनेको के हो त? म गाउँ जाँदैछु। तपाईँहरू पनि मसँगै दोहोऱ्याउनु है त। के हो त? वातासी वा मुरा ए इकिमास भनेको के हो त? म गाउँ जाँदैछु। अर्को रहेको छ, यो बस पोखरा जान्छ। तपाईँ चाहिँ बसमा जानुभयो अनि तपाईँले चाहिँ ड्राइभरलाई सोध्नुभयो कि यो बस चाहिँ पोखरा जान्छ भनेर सोध्नु पर्दाखेरि कसरी सोध्नुहुन्छ त? पढ्नु त। गुड। कोनो बासुवा पोखरा ए इकिमासका? कोनो बासुवा पोखरा ए इकिमासका भनेको के हो त? यो बस पोखरा जान्छ भनेर सोधेको है त। यो बस चाहिँ कहाँ जान्छ त? पोखरा जान्छ भनेर सोद्धाखेरि कोनो बासुवा पोखरा ए इकिमासका भनेर तपाईँले सोध्नुहुन्छ है त। मैले कुन बस चढ्नुपर्छ? अब त्यो व्यक्तिले चाहिँ तपाईँलाई जाँदैन भन्छ अनि तपाईँले चाहिँ अब सोध्नु पऱ्यो फेरि मैले चाहिँ कुन बस चढ्नुपर्छ पोखरा जान भनेर सोध्नु पर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? दोनो बासुनी नोरेबा इ देशका, दोनो बासुनी नोरेबा इ देशका भनेको के हो त? मैले कुन बस चढ्नुपर्छ, मैले कुन बस चढ्नुपर्छलाई चाहिँ जापानिजमा कसरी भनिन्छ त? पढ्नु त। गुड। दोनो बासुनी नोरेबा इ देशका भनेको मैले कुन बस चढ्नुपर्छ भनेर सोधेको है त। अब तपाईँ चाहिँ बस चढ्नुभयो अनि तपाईँले सोध्नुभयो कि बस भाडा चाहिँ कति हो भनेर सोध्नु पर्दा तपाईँले कसरी सोध्नुहुन्छ त? बासुनो र्योकिन वा इकुरा देशका भनेर सोध्नुहुन्छ है त। बासुनो र्योकिन वा इकुरा देशका भनेको के हो त? बस भाडा चाहिँ कति हो? कृपया मलाई एउटा टिकट दिनुहोस्। त्यो व्यक्तिले चाहिँ तपाईँलाई बस भाडा भन्यो अनि तपाईँले चाहिँ भन्नु पऱ्यो मलाई चाहिँ एउटा टिकट दिनुहोस् न भनेर भन्नु पऱ्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? चिकेतो ओ हित्तोचु कुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? चिकेतो ओ हित्तोचु कुदासाई। अब हित्तोचु भनेको चाहिँ एउटा है त। हित्तोचु भनेको के हो त? एउटा टिकट है त। अनि यसको मिनिङ चाहिँ के भयो त? कृपया मलाई एउटा टिकट दिनुहोस् भयो है त। बस कति बजे छुट्छ? अब बस चाहिँ कति बजे जान्छ भनेर यहाँबाट सोध्नु पऱ्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? बासुवा नान्जिनी देमासका, बासुवा नान्जिनी देमासका, बस कति बजे छुट्छ? बासुवा नान्जिनी देमासका भनेको के हो त? बस चाहिँ कति बजे निस्किन्छ भनेको है त, हिँड्छ। अब खाली सिट छ, खाली सिट छ भनेर सोध्नु पऱ्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? आइतेरु सेकिवा आरिमासका भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुन्छ त? आइतेरु सेकिवा आरिमासका, खाली सिट छ। बस पहिले नै भरिएको छ, बस चाहिँ पहिले नै भरिसकेको छ। अनि त्यही भएर प्यासेन्जरले भन्छ त के अरे, खलासीले भन्छ तपाईँलाई बस चाहिँ पहिले नै भरिसकेको छ भनेर भन्दाखेरि चाहिँ कसरी भन्छ त? बासुवा मो इप्पाइ देश भनेर भन्छ। बासुवा मो इप्पाइ देश, बस चाहिँ पहिले नै भरिएको छ। अनि तपाईँले भन्नुहुन्छ कृपया अलिकति मिलाउनुहोस् भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ तपाईँले? सुकोसी चुमेते कुदासाई भनेर भन्नुहुन्छ। सुकोसी चुमेते कुदासाई। अब प्याक भए पनि अलि मिलाइ मिलाइ जान्छ नि त हामी, त्यही भएर कृपया अलिकति मिलाउनुहोस् भनेर भन्नु पऱ्यो भने सुकोसी चुमेते कुदासाई भनेर भन्नुहुन्छ है त। अर्को रहेको छ दुई, यात्राको बिचमा कुराकानी गर्न सिक्छौँ हामी है त। यात्राको बिचमा कुराकानी गर्न। यात्रा धेरै लामो छ। तपाईँ चाहिँ कोही व्यक्तिलाई भन्नु पऱ्यो यात्रा चाहिँ धेरै लामो छ भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? ताबिवा तोत्तेमो नागाई देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? ताबिवा तोत्तेमो नागाई देश, यात्रा धेरै लामो छ। ताबिवा तोत्तेमो नागाई देश भनेको के हो त? यात्रा चाहिँ धेरै लामो छ भनेको है त। अब सडक राम्रो छैन, सडक चाहिँ राम्रो छैन भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? मिचिवा योकुनाई देश भनेर भन्नुहुन्छ। मिचिवा योकुनाई देश, सडक राम्रो छैन। सडकलाई चाहिँ जापानिजमा मिची भनेर भन्छ है त। अर्को रहेको छ बस रोकियो। बस रोकियो भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? बासुवा तोमारी मासिता भनेर भन्नुहुन्छ। बासुवा तोमारी मासिता, बस चाहिँ रोकियो। अब किन ट्राफिक जाम भएको तपाईँले सोध्नुभयो होइन, किन चाहिँ ट्राफिक जाम भएको, बस रोक्यो अनि तपाईँले चाहिँ सोध्नु पऱ्यो कि ड्राइभरलाई किन चाहिँ यहाँ ट्राफिक जाम भएको हो भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? दौसिते जुताई देशका भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुन्छ त? दौसिते जुताई देशका, किन ट्राफिक जाम भएको हो? अर्को रहेको छ पुग्न कति समय लाग्छ। तपाईँको गन्तव्यसम्म पुग्न चाहिँ कति समय लाग्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? दोनो कुराई जिखानगा खाखारी मास्का भनेर सोध्नुहुन्छ है त। कसरी सोध्नुहुन्छ त पढ्नु त? गुड। दोनो कुराई जिखानगा खाखारी मास्का, पुग्न कति समय लाग्छ अरे है त। यसको मिनिङ चाहिँ हामी साँझसम्म पुग्छौँ, हामी चाहिँ साँझसम्म पुग्छौँ भनेर त्यो व्यक्तिले तपाईँलाई भन्दाखेरि चाहिँ कसरी भन्छ त? यो गात्ता मादेनी चुकीमास भनेर भन्छ। युगात्ता मादेनी चुकीमास, हामी साँझसम्म पुग्छौँ। युगात्ता मादेनी चुकीमास भने के हो त? हामी साँझसम्म पुग्छौँ रहेको छ है त। अर्को रहेको छ कृपया यहाँ बस रोक्नुहोस्। तपाईँले चाहिँ ड्राइभरलाई भन्नु पर्यो कि कृपया यहाँ बस रोक्नुहोस् भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? कोकोदे बासु ओ तोमेत्ते कुदासाई भनेर भन्नुहुन्छ। कोकोदे बासु ओ तोमेत्ते कुदासाई भने के हो त? कृपया यहाँ बस रोक्नुहोस् अथवा रोकिदिनुहोस् भनेर अनुरोध गरेको है त। अब यही मेरो गन्तव्य हो, यहाँ बस रोकिदिनुहोस्, यो चाहिँ मेरो गन्तव्य हो, यो झर्ने ठाउँ हो भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? कोकोगा वातासिनो मोकु तेकिची देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? कोकोगा वातासिनो मोकु तेकिची देश भने के हो त? यही मेरो गन्तव्य हो भनेर भनेको है त। अर्को रहेको छ म यहाँ झर्छु, यही मेरो गन्तव्य हो, म यहीँ झर्छु भनेर भन्नुपर्दा अब कोकोदे ओरिमास भनेर भन्नुहुन्छ। कोकोदे ओरिमास, म यहाँ झर्छु, यहीँ झर्छु है त। अर्को रहेको छ सावधान हुनुहोस्। सावधान हुनुहोस् भनेर भन्नुपर्दा चाहिँ के हो चुकेते कुदासाई, तपाईँलाई चाहिँ त्यो ड्राइभरले सावधान हुनुहोस् है, बिस्तारै जानुहोस् है भनेर भन्नुपर्दा चाहिँ कसरी भन्छ त? के हो चुकेते कुदासाई भनेर भन्छ है त। अब 3 होटेल खोज्दाफेरिको कन्भर्सेसन हेर्छौँ हामी। अब तपाईँ बसबाट झर्नुभयो अनि तपाईँले होटेल खोज्दाखेरि चाहिँ गर्ने कन्भर्सेसन है त। होटेल कहाँ छ, तपाईँले चाहिँ कोही व्यक्तिलाई सोध्नु पऱ्यो कि होटेल चाहिँ कहाँ छ भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? होतेरुवा दोको देशका, होतेरुवा दोको देशका भनेको हो होटेल चाहिँ कहाँ छ भनेर तपाईँले सोध्नुभयो। नजिकको होटेल कहाँ छ, अब नजिक चाहिँ होटेल कहाँ छ भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? चिखाई होतेरुवा दोको देशका, चिखाई होतेरुवा दोको देशका भने के हो त? नजिकको होटेल कहाँ छ। अब चिखाई भनेको चाहिँ नजिक है त, अरू त सबै थाहा नै छ हामीलाई है। अर्को रहेको छ सस्तो होटेल छ भनेर सोध्नु पऱ्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? यासुई होतेरुवा आरिमासका, यासुई होतेरुवा आरिमासका, सस्तो होटेल छ। यासुई भनेको चाहिँ सस्तो है त, त्यही भएर यासुई होतेरुवा आरिमासका भनेको सस्तो होटेल छ भनेर क्वेसन बन्यो है त। अनि खाली कोठा छ, अब खाली कोठा छ भनेर सोध्नु पऱ्यो कि होटेलमा कसरी सोध्नुहुन्छ त? हेयावा आरिमासका, हेयावा आरिमासका, खाली कोठा छ। म सस्तो कोठा खोज्दैछु, म चाहिँ सस्तो कोठा खोज्दैछु भनेर भन्नु पऱ्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? यासुई हेया ओ सागासित्ते इमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? यासुई हेया ओ सागासित्ते इमास, म सस्तो कोठा खोज्दैछु भनेर भन्नुहुन्छ है त। एक रातको कोठाको कति हो तपाईँले सोध्नुहुन्छ त्यहाँको रिसेप्सनमा गएर होटेलमा एक रातको कोठाको चाहिँ कति हो भनेर सोध्नु पर्दा तपाईँले कसरी सोध्नुहुन्छ त? इचियानो हेयावा इकुरा देशका भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुन्छ त पढ्नु त? गुड। इचियानो हेयावा इकुरा देशका भनेको के रहेको छ त? एक रातको कोठा चाहिँ कति हो भनेर सोधेको है त। कोठा सफा छ भनेर भन्नु पर्यो भने हेयावा किरै देश, हेयावा किरै देश, कोठा सफा छ। कोठा ठुलो छ, कोठा चाहिँ ठुलो छ भनेर भन्नु पर्यो भने हेयावा हिरोइ देश, हेयावा हिरोइ देश भने के हो त? कोठा ठुलो छ भनेर भनेको है त। अब म यहाँ बस्छु भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? कोकोनी तोमारिमास, कोकोनी तोमारिमास, कोकोनी तोमारिमास भने के हो त? म यहाँ बस्छु रहेको छ। अर्को रहेको छ धन्यवाद भन्नु पर्यो। अब तपाईँले धन्यवाद भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? आरिगातो गोजाइमास, आरिगातो गोजाइमास, धन्यवाद। अब रेस्टुरेन्टको कुराकानी हेर्छौँ हामी। रेस्टुरेन्टमा टोयलेट कहाँ छ? तपाईँलाई चाहिँ शौचालय जानु मन लाग्यो तर तपाईँलाई थाहा छैन टोयलेट कहाँ छ, अनि तपाईँले सोध्नुपर्ने हुन्छ टोयलेट चाहिँ कहाँ छ भनेर सोध्नुपर्ने हुन्छ। कसरी सोध्नुहुन्छ त? तोइरे वा धोको देशका, तोइरे वा धोको देशका भनेको के हो त? टोयलेट कहाँ छ भनेर सोधेको है त। कृपया पानी दिनुहोस्। अब कृपया पानी दिनुहोस्, प्यास लाग्यो भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? मिजुओ कुदासाई, मिजुओ कुदासाई भनेको हो त? कृपया पानी दिनुहोस् भनेको है त। अब तपाईँले सोध्नु पऱ्यो खाना छ भनेर सोध्नु पऱ्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? ताबेमोनो वा आरिमासका, ताबेमोनो वा आरिमासका, खाना छ।
रेस्टुरेन्ट कहाँ छ, रेस्टुरेन्ट चाहिँ कहाँ छ भनेर सोध्नु पर्यो भने अब कसरी सोध्नुहुन्छ त? रेसुतोरान वा दोको देसका भनेर सोध्नुहुन्छ है त। रेस्टुरेन्ट कहाँ छ भनेर सोधेको। अब यो खाना स्वादिष्ट छ, रेस्टुरेन्टमा जानुभयो अनि खाना खानुभयो अनि तपाईँले भन्नुहुन्छ यो खाना चाहिँ ओहो स्वादिष्ट छ भनेर भन्नुहुँदा कसरी भन्नुहुन्छ त? कोनो ताबे मोनो वा ओइसी देश भनेर भन्नुहुन्छ है त। कोनो ताबे मोनो वा ओइसी देश, यो खाना स्वादिष्ट छ। कफी दिनुहोस्। अब खाना खाएपछि चाहिँ अब कफी खाने बानी हुन्छ नि त कसै कसैको, त्यही भएर कफी दिनुहोस् भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? कोही हो कुदासाई, कोही हो कुदासाई भनेको के हो त? कफी दिनुहोस्। अब चिया दिनुहोस्, ओ च्या ओ कुदासाई, ओ च्या ओ कुदासाई। अब तपाईँ चाहिँ अब सामान किन्न जानुहुँदाखेरिको कन्भर्सेसन कसरी गर्नुहुन्छ है त? यो के हो भनेर सोध्नु पर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? कुनै वस्तु चाहिँ तपाईँलाई थाहा भएन अनि तपाईँले सोध्नु पऱ्यो कि त्यहाँ सामान किन्न जाँदाखेरि यो के हो भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? कोरे वा नान्देसका, कोरे वा नान्देसका, यो के हो भनेर सोध्नुहुन्छ है त। अनि अब यसको चाहिँ कति हो, पैसा चाहिँ कति हो, यो के भन्छ अरे यो वस्तुको पैसा चाहिँ कति हो, कति हो भनेर सोद्धाखेरि कसरी सोध्नुहुन्छ त? इकुरा देशका, कति हो, इकुरा देशका भनेको के हो त? कति हो प्राइस भनेको है त। अब त्यो व्यक्तिले भन्छ अनि धेरै महँगो भन्यो प्राइस, अनि तपाईँले भन्नु पऱ्यो महँगो छ भनेर भन्नु पर्दाखेरि चाहिँ कसरी भन्नुहुन्छ तपाईँले? ताखाई देश भनेर भन्नुहुन्छ। अथवा सस्तो छ भनेर भन्नु पऱ्यो भने चाहिँ यासुई देश, यासुई भनेको चाहिँ सस्तो है त। ताखाई महँगो, यासुई सस्तो। अलि सस्तो गरिदिनुहोस्, त्यो पसलेले चाहिँ त्यो सामानको प्राइस एकदम हाई भन्यो अनि तपाईँले भन्नु पऱ्यो अलि सस्तो गरिदिनुहोस् भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? म सुकोसी यासुकु सित्ते कुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? पढ्नु त गुड। म सुकोसी यासुकु सित्ते कुदासाई, अलि सस्तो गरिदिनुहोस् भनेर है त। बार्गेनिङ गरेको चाहिँ यो चाहिँ। अर्को रहेको छ किनमेल गर्दाखेरिको हेरौँ हामी। यो दिनुहोस् भनेर भन्नु पऱ्यो। अब यो दिनुहोस् न भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? कोरे हो कुदासाई, यो दिनुहोस्, कोरे हो कुदासाई, यो दिनुहोस्। अरू छ, अरू पनि छ भनेर भन्नु सोद्धाखेरि चाहिँ कसरी सोध्नुहुन्छ त? बेचु नो मोनो वा आरिमासका, बेचु नो मोनो वा आरिमासका, अरू छ, अरू पनि छ भनेको है त। अब देखाउनुहोस् भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? मिसेते कुदासाई, मिसेते कुदासाई भनेको के हो त? देखाउनुहोस् रहेको छ। अब राम्रो छ भनेर भन्नु पऱ्यो, त्यो व्यक्तिले देखायो ओहो राम्रो छ भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ? यी देश नै राम्रो छ अथवा राम्रो छ है भनेको है त। अर्को रहेको छ अब म किन्छु, राम्रो लाग्यो त्यही भएर म किन्छु भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? खाइमास, म किन्छु, खाइमास। अथवा मन परेन म किन्दिनँ भनेर भन्नु पऱ्यो भने खाइमासेन भनेर सर्टमा भन्नुहुन्छ त, खाइमासेन, किन्दिनँ। अर्को रहेको छ सामान्य कुराकानी गर्न हामी सिक्नेछौँ। अब माफ गर्नुहोस् भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ तपाईँले? सुमिमासेन, एक्सक्युज मी भनेको है यो चाहिँ। अनि अर्को रहेको छ धन्यवाद भन्नु पऱ्यो भने आरिगातो भनेको चाहिँ के हो त? धन्यवाद। अर्को रहेको छ स्वागत छ भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? दौ इतासी मासिते, दौ इतासी मासिते भनेको चाहिँ के हो त? स्वागत छ भनेको है त। अब कृपया, कृपया अनुरोध गर्नु पऱ्यो अनि कृपया भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? ओनेगाइसिमास, ओनेगाइसिमास भनेर भन्नुहुन्छ है त। ठिक छ भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? दाइजुबु देश, दाइजुबु देश भनेको के हो त? ठिक छ भनेको है त। बुझेँ भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? वाक्कारी मासिता भनेको के हो त? बुझेँ, वाक्कारी मासिता बुझेँ। मैले बुझिनँ, मैले बुझिएन, यहाँ चाहिँ मलाई भएछ, मैले चाहिँ बुझिनँ भनेर भन्नु पऱ्यो भने वाक्कारी मासेन बुझिनँ भनेको है त। वाक्कारी मासेन भनेको के हो त? बुझिनँ रहेको छ। कृपया बिस्तारै बोल्नुहोस्, कृपया बिस्तारै बोल्नुहोस् भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? युक्कुरी हानासित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। युक्कुरी हानासित्ते कुदासाई भनेको के हो त? कृपया बिस्तारै बोल्नुहोस् भनेको। अब फेरि भन्नुहोस्, सुन्नु भएन अनि फेरि भन्नुहोस् भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? म इचिदो इत्ते कुदासाई, म इचिदो इत्ते कुदासाई, फेरि भन्नुहोस् भनेको है त। म थोरै जापानी बुझ्छु, म चाहिँ थोरै मात्र जापानिज बुझ्छु भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? निहोङ्गो वा सुकोसी वाकारीमास भनेर भन्नुहुन्छ है त। निहोङ्गो वा सुकोसी वाकारीमास भनेको के हो त? म चाहिँ थोरै जापानी बुझ्छु भनेको है त। अर्को रहेको छ म थोरै जापानिज बुझ्छु, यो भयो। तपाईँ अङ्ग्रेजी बोल्न सक्नुहुन्छ, कोही व्यक्तिलाई चाहिँ तपाईँ अङ्ग्रेजी बोल्न सक्नुहुन्छ भनेर सोध्नु पर्दा कसरी सोध्नुहुन्छ त? एइगो वा हाना सेमास्का, अथवा यसमा चाहिँ अब तपाईँ जापानी बोल्न सक्नुहुन्छ भनेर सोध्नु पऱ्यो भने के हुनुभयो त? गुड, निहोङ्गो वा हाना सेमास्का भनेर हुने भयो है त। कृपया मद्दत गर्नुहोस्, कृपया मद्दत गर्नुहोस् भनेर अरूसँग सहयोग माग्नु पऱ्यो भने चाहिँ कसरी माग्नुहुन्छ त?
तासुकेते कुदासाई भनेर भन्नुहुन्छ है त। तासुकेते कुदासाई, कृपया मद्दत गर्नुहोस् भनेको यो चाहिँ। अस्पताल कहाँ छ भनेर सोध्नु पर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? ब्यौइन वा दोको देशका भनेर सोध्नुहुन्छ त। ब्यौइन वा दोको देशका, ब्यौइन वा दोको देशका, अस्पताल कहाँ छ? औषधि छ, अब औषधि छ भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? कुसुरी वा आरिमासका, कुसुरी वा आरिमासका। आज राम्रो दिन हो, आज चाहिँ राम्रो दिन हो भनेर भन्नु पर्यो भने के वा इही देश, के वा इही देश भने के हो त? आज राम्रो दिन हो भनेको है त। अब फेरि भेटौँला भनेर भन्नु पर्यो भने अब होइन बिदाई गर्दाखेरि चाहिँ फेरि भेटौँला नि भनेर भन्नु पर्यो कसरी भन्नुहुन्छ त? माता आइमास्यौ, फेरि भेटौँला है भनेर भनेको है त। माता आइमास्यौ। अब बिदाई बाई बाई भन्नु पर्यो भने चाहिँ सायोनारा, सायोनारा, बाई बाई भनेको है त। सावधान रहनुहोस् भनेर भन्नु पर्यो भने कसै व्यक्तिलाई कसरी भन्नुहुन्छ त? के हो चुकेते कुदासाई, के हो चुकेते कुदासाई, सावधान रहनुहोस्। यात्रा राम्रो होस्, तपाईँको यात्रा चाहिँ राम्रो होस् भनेर भन्नु पर्यो भने योइ ताबिओ भनेर भन्नुहुन्छ। योइ ताबिओ, यात्रा राम्रो होस् भनेर भनेको है यो चाहिँ। अब म फेरि आउँछु, म चाहिँ फेरि आउँछु भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? माता किमास, माता किमास, फेरि आउँछु भनेको है त। अब मलाई यो ठाउँ मनपर्छ, मलाई चाहिँ यो ठाउँ मनपर्छ भनेर भन्नु पर्यो भने कोकोगा सुकी देश, कोकोगा सुकी देश, मलाई यो ठाउँ मनपर्छ। कुनै ठाउँ चाहिँ तपाईँ घुम्न जानुभयो अनि तपाईँले त्यहाँको मान्छेलाई भन्नु पर्यो कि मलाई चाहिँ यो ठाउँ मनपर्छ भनेर भन्नु पर्यो भने कसरी भन्नुभयो त तपाईँले? कोकोगा सुकी देश भनेर भन्नुहुन्छ है त। अब धेरै सुन्दर छ भनेर भन्नु पर्यो भने चाहिँ तोत्तेमो किरै देश भनेर भन्नुहुन्छ। तोत्तेमो भनेको चाहिँ धेरै भयो अनि किरै भनेको सुन्दर, देश भनेको छ भइगयो। अब म फोटो खिच्न चाहन्छु, त्यो ठाउँमा तपाईँ जानुभयो घुम्न अनि यहाँ चाहिँ म फोटो खिच्न चाहन्छु भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? स्यासिन ओ तोरिताई देश भनेर भन्नुहुन्छ। स्यासिन ओ तोरिताई देश, म फोटो खिच्न चाहन्छु। मलाई नेपाल मनपर्छ, मलाई चाहिँ नेपाल मनपर्छ भनेर भन्नु पर्यो भने नेपारुगा सुकी देश भनेर भन्नुहुन्छ। नेपारुगा सुकी देश, मलाई नेपाल मनपर्छ भनेको है त।